नेपालको अबको राजनीतिक परिवर्तनको चरण र प्रक्रिया के हो? राजा ज्ञानेन्द्रको अहिले भइरहेको इन्डिया भ्रमणको राजनीतिक अन्तर्यमा के छ? इन्डिया लगायत अन्य अन्तर्राष्ट्रिय शक्तिहरूको पछिल्लो प्रयास के भइरहेको छ? सरकारले अवलम्बन गर्न खोजेको बाटो के हो? त्यसको परिणाम के आउन सक्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक खेमराज सेढाईसँग। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
राजा ज्ञानेन्द्र शाह अहिले भारतको भ्रमणमा हुनुहुन्छ। उहाँको यसपटकको भ्रमण र राजाको जुन पछिल्लो सक्रियता, भ्रमणकै कुराकानी गर्ने हो भने अलिकति बाक्लो भ्रमण, त्यसमध्येमा पनि भारतको, उहाँको भ्रमणको अर्थ सङ्केत, त्यसको भित्री उद्देश्य के हो, के गर्दै हुनुहुन्छ राजा?
होइन, तपाईँले चाहिँ नि यो मलाई चाहिँ के हो भने अलि अनौठो प्रश्न सोधिदिनु भयो है। अब राजाको भ्रमण त सबैले थाहा पाउनु, तपाईँले थाहा पाउनु, मैले पनि थाहा पाएँ।
हजुर,
अब थाहा पाउनु भित्री उद्देश्य त कसरी भन्नु, मैले राजासँग भेटेको छैन होइन।
तर पनि केही नेटवर्क सूचना
अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि मैले जानेर बुझेको कुराहरू चाहिँ के मैले बुझेअनुसार मेरो राजनीतिक सोचबुझमा अहिले जुन व्यवस्था चलाउनेहरूले के गर्न सकेछ भने देश परिस्थिति काल बुझ्न सकेन। राज्य कसरी भने गाडी बाहिर लिएर हिँड्दाखेरि पनि अगाडि पछाडि हेर्नुपर्छ, पछाडिबाट मलाई हान्न पो लाग्यो कि अथवा मैले कसैलाई के गर्नलाई साइड साइड हेर्दै हिँड्छ ड्राइभरले नि। तर यिनीहरूले के त भने अन्न धुन्न के त भने देश बर्बाद गर्नेतिर लगे। लग्ने सिलसिलामा यिनीहरूले जुन चाहिने चिज यिनीहरूले राजाले देश लुट्यो, राजाले देश बर्बाद गर्यो भनेर यिनीहरूले धोकाधारीपूर्ण तरिकाले के त 250 वर्ष पुरानो राज संस्थालाई यिनीहरूले हटाए। हटाइसक्दाखेरि धोका भन्ने कुरा कसरी भयो भनेदेखि चाहिँ जबकि राजाले संसद बिउताइदिइसकेपछि पहिलो संसदले के गरेको छ भने राजा उत्तराधिकारीको के त परिकल्पना गरेको छ, राजाको छोरो नभए छोरी पनि हुने भनेर नि भनिसकेपछि राज संस्था यदि चाहिँ हटाउने हो भने त्यो नाटक गर्नु पनि जरुरी थिएन हेर्नुहोस्। र 5 बुँदे सहमति छ भने के भनेको थिएँ, त्यो भएन, कार्यान्वयन भएन। अब राजा ज्ञानेन्द्रलाई पनि अब के भयो चाहिँ यसरी के त भनेदेखि चाहिँ 250 वर्ष पुरानो सत्ता संस्था एउटा चाहिनेलाई उहाँले प्याक गरिदिनु भयो, उहाँले पत्रकार सम्मेलन गरेर मजासँग बुझाइदिनु भयो।
संस्था भनौँ। हजुर।
अब त्यो पनि अनौठो एउटा हेर्नु, त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम त लेखिनुपर्ने चिजहरू आयो। अब आइसक्यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ तपाईँलाई बारम्बार मैले के भनेको छु भने बाबुराम भट्टराई जो प्रधानमन्त्री भए, प्रधानमन्त्री भइसकेपछि उसले के भन्दै त भने हाम्रो साँचो त अन्त्य रहेछ भनेर, हाम्रो साँचो त अन्त्य रहेछ। अब तपाईँलाई त्यो पनि राम्रै छ चाहिँ सामन्त गोयललाई राति 12 बजी आएर के त ओलीलाई भेटे, ओलीलाई भेटिसकेपछि ओलीले बमन्डर सुरु गरेको, उसले के कान फुकेर गयो भन्नु होइन। र त्यसै अहिलेको परिप्रेक्ष्य भनेको कुरा चाहिँ के त भने हो मित्र राष्ट्रहरू सब छिमेकी राष्ट्रहरू जहाँ पनि के त भनेदेखि चाहिँ नि आफ्नो छिमेकीमा गोलमाल भयो भने, गोलमाल हुन लाग्यो भने उनीहरू कसस हुन्छ। उनीहरू कसस हुनुपर्नेको मतलब चाहिँ के हो त भने सुरक्षाको दृष्टिकोणले। जब छिमेकमा के हुन्छ त भने म उदाहरण दिन्छु, जस्तो मेरो छिमेकमा कसैले चाहिँ नि नचाहिँदो काम गर्यो, बम कारखाना बनाउन थाल्यो भने म डराउँछु नि त, मेरो घरै पड्काइदिने भयो कि, त्यो पड्किँदा त उसको घर मात्रै पड्किँदैन नि, मेरो घर पनि पड्किन्छ नि त।
हजुर हजुर
अनि त्यही सिलसिलामा अहिलेको परिप्रेक्ष्यमा यहाँ अनेक गतिविधिहरू तपाईँले देखिहाल्नुभयो। मन्त्रीका छोरा सोनी स्मग्लिङ गर्ने, स्वयं मन्त्री मान्छे स्मग्लिङ गर्ने, ह्युमन ट्राफिकिङ भने त संसारमा त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन।
हजुर हजुर।
कसले गर्यो त भने मन्त्रीले गर्यो भनेर मन्त्री नै जेल गए पनि तपाईँले देखिहाल्नुभयो है।
मानव तस्करी।
मानव तस्करी भने त्योभन्दा ठुलो अपराध वर्ल्डमा के त भनेदेखि चाहिँ ह्युमन ट्राफिकिङ जस्तो ठुलो अपराध चाहिँ वर्ल्डमा काहीँ पनि मान्दै मान्दैन हेर्नुहोस्। अब नमान्ने सिलसिलामा कुरा के भयो त भने त्यो पनि प्रत्यक्ष मात्रामा देखियो। स्वयं मन्त्री, गृहमन्त्री, भूतपूर्व गृहमन्त्री जेल गयो, प्रिजाइ भइराखेको गृह सचिव अहिलेसम्म के छ भनेदेखि चाहिँ जेलमै छन् होइन, उप प्रधानमन्त्री भइसकेका मान्छे जेलमै, त्यो प्रत्यक्ष मात्रा देखियो र यिनीहरूले कुकृत्य गर्न केही पनि बाँकी राखेनन्। र त्यसमा चाहिँ त्यहाँ एयरपोर्टबाट जे पनि छिर्न थालिसकेपछि अब त्यहाँबाट हतियारहरू छिर्दैन भन्ने के कुरा भयो र उनीहरूलाई पनि के भयो, डर भयो हेर्नुहोस्। अनि यहाँ आइएसआईको गतिविधि, विभिन्न चाहिँ नि खुफिया एजेन्सीहरूको यहाँ चाहिँ बसोबास भयो। अनि हुने सिलसिलामा कुरा के छ भनेदेखि चाहिँ नि हो अहिले राजा के त इन्डिया जानुभएको छ, सायद
भन्नुको अर्थ अब नेपाल त असुरक्षित भयो भयो, स्वयं इन्डिया, चीन, छिमेकी दक्षिण एसियाका राष्ट्रहरू पनि असुरक्षित भए।
त्यो त भइहाल्छ तपाईँको होइन। अरू यो त के त भन्नुहुन्छ भने यो त के त भने चाहिँ यस्तो जोनमा छ कि त्यसै भएर पृथ्वीनारायण शाहले के भनेको थियो भने यो दुई ढुङ्गाको तरुल हो, यसलाई जसले चाहिँ के त भनेदेखि चाहिँ म्यानेज गर्न सक्छ त्यसैले मात्रै यो कन्ट्रीलाई के गर्न सक्छ र ह्यान्डल गर्न सक्छ भनेर नि पृथ्वीनारायण शाहले भने त्यसै होइन हेर्नुहोस्।
हजुर हजुर
भन्ने सिलसिलामा अहिले आएर के त भनेदेखि चाहिँ यो देश जुन तरिकाले यिनीहरूले लगे, जुन ल्याङफ्याङे तरिकाले लगे, कन्ट्री फेल हुनुको लागि 9वटा परिसूचक छ।
हजुर हजुर
त्यो 9वटा परिसूचकमा 9वटा पार गरिसकेको छ। त्यो पार गरिसक्दाखेरि पनि कन्ट्री फेल भएको छैन। किन फेल भएको छैन? ड्यु टु the के त भनेदेखि विभिन्नको दृष्टि यहाँ पर्यो। अब पहिला त खालि इन्डिया मात्रै भन्ने थियो, इन्डियाको के त भनेदेखि चाहिँ मात्रै भन्ने थियो।
हजुर हजुर।
अब अहिले अमेरिका आयो, चाइना आयो, हेर्नुहोस् चाइना आयो। आइसकेपछि अब टग अफ वार के त भनेदेखि यिनीहरूको सुरु भएको छ। अब लडेको छ, को लडेछ भन्ने थाहा भएन।
बाहिरी आवरणमा चाहिँ राजाको भ्रमणको विषय यो धार्मिक दृष्टिकोणबाट हेरिन्छ, तर यो राजनीतिक नै भ्रमण हो।
भ्रमणलाई चाहिँ अहिले चाहिँ महत्त्व होइन
यो
होइन होइन कस्तो कुरा गरे तपाईँको देशको चाहिँ नि स्टेट प्रमुख भइसकेका मान्छे धार्मिक भ्रमण गर्न खालि नआउने हिँड्ला? मलाई होइन होइन त्यो गरिन्छ, तर आन्तरिक कुरा त के त भनेदेखि चाहिँ नि तपाईँ कस्तो कुरा गर्नु, म एउटा साधारण कुरा के गर्छु भने बेचेको घर, आफूले बेचेको घर पनि पछि गएर यसो हेर्दाखेरि ल्याङफ्याङै देख्यो भने चित्त दुख्छ, बुझ्नुभयो त?
बाहिर प्रचार प्रसार त त्यस्तो गरिन्छ नि त। हजुर हजुर।
हत्तेरिका रङ पनि लाइन्छ, त्यो पनि भइन्छ,
किन्ने मान्छेले त्यसको राम्रो स्याहार सुसार गरेन।
गर्दैन भने त्यो हिँड्दाखेरि चित्त दुख्छ भनेपछि यो त के त भने वास्तवमा साँचो कुरा गर्ने हो भने यो त शाहले के त जोडिदिया देश हो। फेरनाथ शाहको जुन साहसले के गर्छ भने 250 वर्षको विरासत बोकेको चिज, आफ्नो पुर्खाले जोडिदिएको चिज, यो ल्याङफ्याङे ताल देख्दाखेरि त उहाँलाई त चित्त दुख्छ नि त।
हजुर हजुर। तर फेरि तपाईँसँगै राजनीति गरेका समकालीन साथीहरूले चाहिँ 250 वर्षमा शाहहरूले राजाहरूले नेपाललाई ध्वस्तै बनाए त्यसरी बाहिर बोल्दै हुनुहुन्छ, व्याख्या गर्नुहुन्छ।
मैले मेरै भेटमा पनि के त होइन बोलेर गराइमा फरक पऱ्यो नि त। अब त्योभन्दा त उनीहरूले मार खान्छ। हेर्नुहोस् तिमीहरूले के गरिस् त भन्दा 26-37 वर्षमा देश टाट पल्टाए, राजाका पिरियडहरूमा यसो भएको थिएन, भन्नु भएन कि। वास्तवमा राजाले डाइरेक्ट शासन इन्डाइरेक्ट गरेको 55 वर्ष मात्रै हो। हेर्नुहोस् जुन संरचना राज संस्थाको पिरियडमा भएको थियो त्यो संरचना यिनीहरूले बेचेर खानुभन्दा त केही पनि गरेन।
हजुर हजुर
नगरिसके 250 वर्षमा के भयो, विरासत बोकेर के हो भनेपछि यिनीहरू आइसक्दाखेरि ली क्वान युले 30 वर्षमा सिङ्गापुर बनायो भनेपछि यिनीहरूले पनि केही गरिदिया भयो भने त कहीँ त पुग्थ्यो होला नि त, कहीँ पनि पुगेन। जस्ता तस्तै मात्रै भइदियो भने हुन्थ्यो, त्यो पनि भएन।
हजुर हजुर
हेर्नुहोस् नहुने सिलसिलामा जस्तो अब अहिले भन्न थाले जो कम्युनिस्टहरू भन्नेहरूले के त भने राजा फ्याले, राजा फ्याल्ने त को हो त? कम्युनिस्टहरू हुन्। तिनै कम्युनिस्टहरू आज के भन्न थाले त भनेदेखि चाहिँ नि राजा के त राज संस्था is अपरिहार्य भन्न थाल्यो। सिपी मैनालीले त के त भनेदेखि चाहिँ एउटा भाषणमा के भनिदिनु भयो उहाँले भनेदेखि चाहिँ नि यदि राज संस्था आएन भने डिजास्टर भनेर नि। आज भीमराव लगायत, मोहन वैद्य लगायत, रोहित लगायत, नारायणमान लगायत सबैले के भन्न थाल्यो त भने आखिर खोजी त भयो नि त।
हजुर हजुर हजुर
हुने सिलसिलामा यति इङ्ल्यान्ड त्यो छ भनेदेखि चाहिँ यदि मित्र राष्ट्रलाई पनि के त आफ्नो सेफको लागि हेर्नुहोस्, कुनै ज्ञानेन्द्र राजा ज्ञानेन्द्रलाई गुण लाउने पनि होइन, कुनै नेपालीलाई गुण लाउने पनि होइन। कारण के पर्यो भने जुन तरिकाले यिनीहरू राज्य सञ्चालन गरे यो तरिकाले राज्य सञ्चालन भएन। र त्यस कारणले सामन्त गोयलको मैले कुरा गरेँ। आज ओलीजीलाई मोदीजीले नबोलाइदिँदाखेरि उहाँलाई प्रसव वेदना लागेको छ र चाइना जानुभएको छ, दुनियाँ गर्नु भएको छ भनेपछि त्यो भाइटल रोल त इन्डियाको रहेछ भन्ने कुरा त थाहा भयो।
हजुर हजुर।
हेर्नुहोस् अब भइसक्दाखेरि अहिलेको परिप्रेक्ष्यमा राजाको जुन भ्रमण छ सायद के त भनिदिन्छ चाहिँ कसैको लागि होला। हेर्नुहोस् त्यस कारणले
अब राजा ज्ञानेन्द्र अहिले इन्डियामा हुनुहुन्छ। उहाँ इन्डियामा हुँदाहुँदै भुटानका राजा अब बाहिर समाचारमा आएअनुसार चाहिँ कुम्भ स्नान गर्नको लागि भनेर भनिएको छ। भुटानी राजा जिग्मे खेसर नामग्याल वाङचुक पनि अहिले भारतमा जानुभएको छ भनेको यसको केही राजनीतिक अर्थ अथवा सम्बन्ध जोडिएको छ कि छैन?
पनि होइन, हिजो उहाँ पुग्नु भयो होइन। उनीहरू जब हिँड्छ भनेपछि त्यो त राजनीति अर्थ भइ नै हाल्छ। हेर्नुहोस्, बेकारमा चिया खानलाई र गिलास जुटाउनु हिँड्दैन, बुझ्नु भएन कि? एक त के त भने ऊ त बौद्ध धर्मावलम्बी हो।
हजुर हजुर,
अब तपाईँलाई पनि थाहा छ धेरै, सायद उनीहरू कुम्भ नुहाउँछ कि नुहाउँदैन थाहा छैन होइन, बुद्धिस्टहरूले कुम्भ नुहाउँछ कि नुहाउँदैन थाहा छैन, कमै देखिन्छ।
कमै देखिन्छ त्यस्तो। हजुर हजुर
र त्यस कारण यी सबै चिजहरू के त भने राजालाई भुटानमा के गर्नु त रेड कार्पेट ट्रिट गर्नु, राजकीय सम्मान, त्यसमा भारतको परराष्ट्र त भुटानको भारतले हेरेको छ, परराष्ट्र मन्त्रीलाई सवारी मन्त्री चयन गर्नु आदि कुराले गर्दाखेरि कुरा के त भन्नुहुन्छ भने र अहिलेको परिप्रेक्ष्यमा राजा चाहिँ नि त्यहाँ जानु र जेड प्लसको सुरक्षा राजाले पाउनु, जेड प्लसको सुरक्षा ठुलो कुराहरू हो।
हजुर हजुर
र त्यस कारणले बोर्डरमा 22वटा गाडी आएर के त लानु, राजा चढ्ने BMW गाडी दिल्लीबाटै आउनु, दिल्ली नम्बर भएको होइन।
हजुर हजुर
राजा अगाडि बसेर जानुको मतलब जो पाइलाई थाहा हुँदैन। तपाईँ के त भने जब भिआइपी अगाडि बस्छ भने त्यो गाडी पनि भिआइपीले चला हुन्छ, भन्नु होइन, ड्राइभर मात्रै प्रोफेसनल ड्राइभरले चलामा पछाडि बस्छन्। जब कि राजा अगाडितिर बसेर हात हल्लाएर जानु भने चाहिँ गाडी कसले चलाएको छ त, त्यो पनि गाडी पनि भिआइपीले चलाएको छ। हेर्नुहोस्, भनिसकेपछि तपाईँले अस्ति गोरखनाथको के त पीठमा पूजा आराधना तपाईँ हामीले देखिहाल्यौँ, हामीले मजासँग देख्यौँ नि त।
हजुर हजुर
त्यही त्यहाँ त्यत्रो धमाका साथ पूजा आजा भयो। र त्यसमा यसको मतलब के त भनेदेखि चाहिँ नि आखिर के त यो के त इन्डिया त मुक्ति क्षेत्र रहेछ नि त, 12 बुँदे कसले गरायो?
12 बुँदे इन्डियाले नै गरायो,
इन्डियाले गराइदियो। भनेपछि यो राज संस्था कसले फ्यालिदियो?
इन्डियाले नै फाल्यो।
इन्डियाले फ्यालिदियो, यहाँबाट फ्याले त होइन। आज यिनीहरू निकै फुर्ती गर्छन्, हामीले फ्याल्यौँ, हामीले फ्याल्यौँ भन्छन्। जस्तो म अमेरिका र आउँदाखेरि 747 मैले ल्याएँ भने जस्तै है कि, मैले चलाएर आत्मा ओर्लिया हो नि त यहाँ, मैले नल्याए भए त आउँदैन थियो भने जस्तै यिनीहरूले मैले ल्याएँ।
हजुर हजुर
प्रचण्डजी भन्नुहुन्छ मैले फ्यालेँ, ओलीजी भन्नुहुन्छ यसो गरेँ उसो गरेँ, तर यिनीहरूले केही पनि गरे होइन। र यो अहिलेको परिप्रेक्ष्यमा गोटी चाल यस्तो भएको छ, यिनीहरूको हातमा केही पनि छैन, न ओलीले गरौँ भन्ने कुरा हुन्छ है, सरकार यसै पङ्गु भएको छैन हेर्नुहोस्।
हजुर हजुर
र त्यस कारणले के त भने हिजो चित्रबहादुरको मैले के त इन्टरभ्यू चाहिँ नि प्रकाश गिरीसँग ग्लोबल उसमा चाहिँ मैले सुने, ऊ पनि मन्त्री भए मान्छे, क्याबिनेट निर्णय भइसक्यो हटाउने भएर त चिठी जाँदैन भनेपछि मन्त्रीले केही पनि गर्न सक्दैन, प्रधानमन्त्रीले पनि केही गर्न सक्दैन।
हजुर हजुर
बाबुरामले भने साँचो कुरो अरू अन्तै छ, अन्तै छ भने जस्तै यहाँ अहिलेको परिप्रेक्ष्यमा कुरा के छ भनेदेखि चाहिँ नि साँचो कुरा भन्नुभयो, एउटा साधारण नेपालीलाई पनि तपाईँले बाटामा उभिएर सोध्नुभयो भनेदेखि चाहिँ राजा चाहियो भन्छ। हेर्नुहोस्, त्यो राजाले भनाएर हिँडेको त होइन। तपाईँले नवलपरासीको त्यहाँ उसको चाहिँ तौलियाबाको देख्नुभयो, कपिलवस्तुको उहाँ जाँदाखेरिको भिड हेर्नुहोस्। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा यिनीहरूले यदि कुरा बुझेको हो भने यिनीहरूले के त भनेदेखि चाहिँ सरेन्डर गर्नु पर्थ्यो। अहिले जुन महाशयहरू भाषण गर्दै हिँड्नु भएको छ, एकले अर्कालाई के त गाली गर्नुभन्दा सदनमा केही पनि छैन।
हजुर हजुर
सदनका डायलगहरू हेर्नुहोस्, ओलीजीले गरे भाषण हेर्नुहोस्, ओलीजीको भाषण सोझाएर त नेपाल त के भइसकेको छ भने युरोपियन मार्ग बनाउन पुगिसकेको छ। हेर्नुहोस्, उहाँले कस्ता कस्ता भाषण जम्मै क्युआर कोडमा सबै हुने भयो, यसो भयो त्यसो भयो उसो भयो, जम्मै सुनाउँदै हुनुहुन्थ्यो। र यिनीहरूलाई अब के त भने हामीले यसो गरौँ उसो गरौँ भने लाज पनि लाग्दैन। फेरि हेर्नुहोस्, जे बोले पनि के त हुन्छ भन्ने के त भन्ने सिलसिलामा सदन हुँदा हुँदै चल्ने बेला हुँदा हुँदै अध्यादेश ल्याउनु, अध्यादेश पनि के देश परिस्थिति काल र देश र जनता र देशको लागि ल्याइदिए भए हुन्थ्यो। आफ्नो स्वार्थ पूर्ति गर्नको लागि के त भने अध्यादेशहरू आउँछ। त्यो सदन त्यत्रो पैसा गरेर सदन सांसदहरू किन आउनु? र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा यिनीहरूले जुन ढङ्ग रङ्गले राज्य चलाए, अब यिनीहरूकै हातमा रहिरह्यो भने यो अब के अब यिनीहरूको हातमा
अब यो चाहिँ यिनीहरूको हातमा नै छैन, यो अहिलेको राजनीति अहिलेको परिस्थिति यिनीहरूको हातमा नै छैन।
छैन।
12 बुँदे दिल्लीले नै गराइदियो भनेर जो भन्नुभयो।
12 बजे कसले गरायो? तपाईँ किन रणबहादुरको पिरियडदेखि नै के त भने उ गरे हो इन्डियाले, भन्नु भएन कि रणबहादुरलाई बनारस लानु
हजुर हजुर। अहिलेको परिप्रेक्ष्यमा एउटा प्रश्न चाहिँ जस्तै इन्डियाले अहिले के चाहिरहेको छ, 12 बुँदे इन्डियाले नै गराइदियो, यिनीहरूलाई त्यो स्थान उनीहरूले नै उपलब्ध गराइदियो भने अहिले जो राजाको भ्रमण छ, राजालाई चाहिँ इन्डियाले के भनिराखेको छ, जनताले के पनि सोधिरहेका छन् भने अब नेताहरूलाई पनि राजनीतिक दलहरूलाई पनि इन्डियाले नै ल्याइदिने, इन्डिया नै जानुपर्ने, राजा पनि इन्डिया जाने भने त के अर्थ र परिवर्तनको यो कोणबाट पनि जनताले प्रश्न गरिराखेका छन्।
उनीहरूले दिलाइदिए हो।
वास्तवमा राजा किन जानु भएको इन्डिया र इन्डियाले चाहिँ के भनिराखेका छ अहिले?
होइन, इन्डियाले के भनिराखेको छ भन्दाखेरि परिप्रेक्ष्यले बताउने कुराहरू हो। यसै भन्यो भनेर चाहिने भन्ने भन्दाखेरि पनि जुन तरिकाले के थियो इन्डियाको एउटा सोचाइ के थियो त भनेदेखि चाहिँ राजाहरू जस्तो चाहिँ के त भनेदेखि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता हो भने भएन भने के त देश रहँदैन र प्रजातन्त्र पनि बाँच्दैन। विश्वेश्वर प्रसादको एउटै भनाइ, राजाहरू राष्ट्रिय हुन्छन्। जहाँ पायो राजाहरूले सही गर्दैन, जहाँ पायो राजाहरूले सही गर्दैन। नगर्ने सिलसिलामा अब कुरा के त भनेदेखि चाहिँ मित्र राष्ट्रलाई एउटा कुरा के पर्यो त भनेदेखि चाहिँ उनीहरूलाई के गराउनु थियो, 12 बुँदे गराए। 12 बुँदे आखिर त चाहिने अस्ति चाहिँ रको प्रमुख कुन एउटा इन्टरभ्यू आइराखेको छ, कहाँको होटेलमा, दक्षिण भारत कुन होटेलमा के त हामीले राखे हो प्रचण्डलाई, है हामीले राखे हाम्रो मान्छे हो प्रचण्ड भन्ने सिलसिलामा कुरा आइराखेको थियो।
हजुर हजुर
र त्यस कारण जब 12 बुँदे गराएर यिनीहरूले पठाइसक्दाखेरि यिनीहरूलाई के हो भनेदेखि चाहिँ अब यिनीहरूबाट त राजाले त मान्दैन, जहाँ पायो सही त गर्दैन, राजा त राष्ट्रिय हुन्छ।
हजुर हजुर।
र त्यस कारणले यिनीहरूले के सम्झियो भनेदेखि चाहिँ राजालाई हटाइदियो भने त, राजालाई हटाइदियो भनेदेखि त के त भने यिनीहरूबाट जे पनि सही गराउन सकिन्छ भन्ने उनीहरूको सोचाइ। हेर्नुहोस्, उनीहरूको सोचाइमा पानी फ्याँक्यो। किन फ्याँक्यो भन्नुहुन्छ भने अब भएन, किन भएन चाहिँ यिनीहरू के भइदियो त भन्नुहुन्छ भने ट्याक्सी भइदियो। हेर्नुहोस्, ट्याक्सी भनेको जसले बढी पैसा दिन्छ त्यही चढिदिन्छ। हेर्नुहोस्,
ट्याक्सीको आफ्नो कुनै सिद्धान्त नीति हुँदैन, भाडामा चल्ने हो।
हुनै हुँदैन, नीति हुँदै हुँदैन, भाडा चल्ने हो, जसले बढी ट्याक्सी पैसा दिन्छ त्यसैमा चल्छ। हेर्नुहोस्, त्यहाँ कहिले चाइना कार्ड बोकेका छन् त कहिले कुन कार्ड बोकेका छन्, कहिले कुन कार्ड भन्छन् नन एलाइनमेन्ट होइन। त्यस कारणले पञ्चशीलको सिद्धान्त भनेको छ, फेरि गएर युक्रेनलाई भोट हाल्छन् फेरि होइन। र त्यस कारण यिनीहरूले के गरे त जुन तरिकाले के त भनेदेखि चाहिँ राज्य सञ्चालन गरे त्यो गर्न सकेन। हेर्नुहोस्, नसक्ने सिलसिलामा नसकिसै सरेन्डर गर्न पर्ने थियो, नसकिसै सरेन्डर गर्नु पर्ने थियो, तर यिनीहरू सरेन्डर पनि नगर्ने भए।
हजुर हजुर
र त यिनीहरू छटपटाएका के छन् त भने अहिले जस्तो प्रचण्डजी छटपटाएर हिँड्नु भएको छ, सामाजिक मोर्चा गठन गर्छु भन्नुभएको छ होइन। जति जे जे मोर्चा गरे नि बाबा, उहाँ 3 पटक प्रधानमन्त्री हुनुभयो नि त, त्यो जम्मै प्रसव वेदना के त बौलाउनु भएको छ, उहाँ छटपटाउनु भएको छ। प्रसव वेदना के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब के त भनेदेखि चाहिँ मलाई जतिखेर पनि जेल हाल्छ, यिनीहरूले त अपराध गरे। प्रत्येक मान्छे के त भने देशका प्राइम मिनिस्टरदेखि लिएर मिनिस्टरसम्म अपराधीकरणमा आउनु भनेको, जस्तो गिरिटी बन्धु, खबरदार, अब चाहिँ के त भने बढी बोलिस् भने खबरदार कन्टेनमेन्टको के गर्छ त फाइल खोल्छु, कसैको रुवावासी छ के त भने उसको चाहिने ललिता निवास, कोही बाल मन्दिर, कोही टिकापुर भन्दा प्रत्येक अपराधमा के भयो त भनेदेखि चाहिँ यिनीहरू सामेल भए।
हजुर हजुर
र त्यस कारण यिनीहरू के त भने सत्ता बसन्जेल केही पनि नदेख्ने, सत्ता बाहिर गइसकेपछि के त भनेदेखि चाहिँ नि सबै कुरा देख्ने। अनि प्रसव वेदना के भयो त भने यिनीहरूले अपराध गरेका छन्, एनी मोमेन्ट म सत्तामा जान पाइनँ भने म जेल जान्छु भन्ने के त यिनीहरूको के भयो त त्यो छटपटाहट हो। हेर्नुहोस्, त्यो छटपटाहट हुने सिलसिलामा अनि के त भने बवन्डर के त भाषणहरू गरेका छन्, उसले उसलाई गाली गरिरहेछ, उसले उसलाई गाली गरिरहेछ।
हजुर हजुर
हेर्नुहोस्, तर तात्विक चित्त त्यसले त केही पनि के गरेन त जन्म त दिएन। हेर्नुहोस्, नदिने सिलसिलामा यो देशको दुर्गति के हो त भने अब यिनीहरूलाई पनि के त जसले क्रिएसन गर्यो त्यो पनि जेल खायो।
हजुर हजुर
हेर्नुहोस्, अनि भनिसकेपछि उनीहरूलाई अहिले समस्या के पऱ्यो त भने एउटा संस्था थियो, त्योसँग डिल हुन्थ्यो होइन, अब कोसँग डिल गर्ने भन्ने कुरै के त थाहा भएन। हेर्नुहोस्, अनि त्यसपछि कुरा के त भनेदेखि चाहिँ नि काहीँ पनि संसारमा के थाहा छैन भन्नुहुन्छ भनेदेखि चाहिँ नि सापट ऋण सापट गरेर के सङ्घीयता पालिएको छ। सुदूरपश्चिमकाले के यताबाट बजेट पठाएर अनि पाल्नुको के मतलब आयो? आज ट्रम्पले शुद्ध के त भने मेरै देशमा क्राइसिस छ भने पहिलो कुरा किन त भनेर सबै अनुदानहरू जम्मै रोकिदियो नि होइन।
हजुर हजुर।
त्यस कारण मेरै देशलाई चाहियो भनिसकेपछि यिनीहरू त के भयो त भने सापट गर्ने, ल्याउने, आफ्नो कार्यकर्ता पाल्ने, अनि भूमिको के के ल्याउने, अध्यादेश ल्याउने, दुनियाँ गर्ने। हेर्नुहोस् न,
एक खालको परिदृश्य र जनताले के पनि भनिराखेका छन् भने अब अहिलेका ठुला राजनीतिक दलहरू अथवा सबै पार्टीहरू, विशेष गरी कङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू देश लुट्नको लागि एक ठाउँमा आउँछन्, मिली पनि राखेका छन्। यिनीहरूको उद्देश्य भनेकै मिलेर लुट्ने, खाने, आफू अगाडि बढ्ने, आफ्ना कार्यकर्तालाई अगाडि बढाउने। र एउटा आशा चाहिँ अलिकति हराएर गएको छ, परिवर्तन त भएन खोइ।
त्योभन्दा देखेँ नि त
काङ्ग्रेस एमाले माओवादी नै अगाडि बढिराखेका छन्, यिनीहरू नै अगाडि बढ्ने भए देश यसरी नै सिद्ध्याउने भयो, अर्को खालको परिवर्तन नहुने भयो। एक खालको निराशावादी कुराकानी पनि गर्न सुरु गरेका छन्।
सबै।
तपाईँले जो अहिले परिवर्तन भनिरहनु भएको छ, जे सूचनाको आधारमा अथवा एउटा राजनीतिक चिन्तक दृष्टिकोणको आधारमा, यो तालमेल के कारणले मिलिराखेका छैन, कहाँनिर मिलिराखेका छैन र कहिलेसम्म मिल्छ, परिवर्तन कहिलेसम्म हुन्छ?
हेर्नुहोस्, एउटा कुरा के छ भने परिवर्तन एनी मोमेन्ट हेर्नुहोस्, अब के त सुरु भइसकेको छ। मैले बारम्बार के भन्छु भन्नुहुन्छ भनेदेखि चाहिँ नि तपाईँ अहिले गणतन्त्रमा सुतेर अर्कै तन्त्रमा भोलि उठ्न पनि सक्नुहुन्छ।
ए
जस्तो तपाईँ के त आँप त कुहिसक्यो हो, आँप कुहिसक्दा झर्न टाइम लिन्छ कि तपाईँको नि, आँप कुहिसकेको छ, यो झर्ने टाइम के त भनेदेखि चाहिँ लिएको मात्रै हो हेर्नुहोस्।
हजुर हजुर
र त्यस कारणले के त यो व्यवस्था आइसियुभित्र पसिसक्यो, आइसियुभित्र पसिसकेको छ। तर कुरा एउटा यस्तो डाक्टर अब के त निस्किन्छ कि त अब यो बिरामी गयो भन्छ नि आइसियुभित्र पसेपछि नि।
हजुर हजुर।
र त्यस कारण यो व्यवस्था त यिनीहरूले घाटमा के त प्रवेश गरिसकेको छ।
आइसियुमा चाहिँ प्रवेश गरिसकेका छ।
अब यिनीहरूबाट यो राज्य व्यवस्था चल्छ, जनताले अमन चैन पाउँछन्, देशको मुहार बदलिन्छ भनेर सोच्नु चाहिँ के त नि लाटाले पनि सोध्दैन, सपना नदेखे हुन्छ हेर्नुहोस्।
हजुर हजुर।
अब यो देखिसक्यो, देखिसकेपछि अब यो देशले मुक्ति पाउनु चाहिँ के त भने वायुको र वायुको चाँडोभन्दा चाँडो यिनीहरूबाट मुक्ति पायो भने के त भने देश बच्छ, नत्र भने यथास्थितिमा रह्यो भने यी 84 84 भन्छ नि, यहाँ 82 नै नआउने भइसक्यो हेर्नु।
उहाँहरूको गतिविधि, उहाँहरूको भाषण, उहाँहरूको जो बाहिरको चाहिने अहङ्कार हेर्दाखेरि त उहाँहरूले छोड्नु होला जस्तो चाहिँ देखिँदैन फेरि।
भाषण देख्न होइन, छोड्दै काहीँ पनि तानासाथ जब हुन्छ उसले छोड्दै छोड्दैन, अन्तिम अवस्थासम्म जाने।
हजुर।
ज्ञान राजा ज्ञानेन्द्र जस्तो मूर्ख कोही पनि हुँदैन भन्नु हो त, खुर्को छोडेर मूर्ख भए त हो।
मूर्ख हुन् ज्ञानेन्द्र,
अहिले देख्दा त भला आदमी त भएन नि त, मूर्ख नभए 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था छोडिदिन्छ त कुरोको लाएर नि, छोड्नु नहुने थियो नि त है, उहाँले छोडिदिनु भयो।
छोड्नु नहुने थियो खास।
तर कुरा के छ भने उहाँको संवेदना यिनीहरूले बुझेन हेर्नुहोस् है।
हजुर हजुर
गुण ग्राही जहाँ छैन बेकममा छ गुडी गौडीका त मल्किन्छन् भेलका देशमा मणि भन्छ कि। र त्यस कारण यिनीहरूले जुन तरिकाले यिनीहरूले सोच्न पर्ने कुरा के हो त भन्ने चाहिँ नि हामी कहाँ छौँ भन्ने कुरा सोचेर हेर्नु। नसोचे सम्पूर्ण मान्छे के अपराधमा मुसिए, अपराधमा मुसिसकेपछि कुरा के हुन्छ भने अब यिनीहरूले एक अर्को पछि डर हुन्छ हेर्नुहोस्। कुरा चाहिँ प्रतिपक्षी छन् त्यो पनि अपराधमै मुसिया छ हेर्नुहोस्।
हजुर हजुर
अनि मुसिसकेपछि के खबरदार तँलाई भनिदिन्छु भनिसकेपछि त्यो पनि चुप, मै चुप तै चुप। अनि यो देशमै के त दुर्गति यसरी के भयो त, यसरी कङ्गाल भयो। आन्तरिक ऋण के त भने 1 खरब 83 अरब रुपियाँ आन्तरिक ऋण उठाएको छ, बैङ्कमा पैसा छ, मान्छे पैसा लिन जाँदैन। 26 खरब रुपियाँ के भइसक्यो त वैदेशिक ऋण पुगिसक्यो। दिन प्रतिदिन व्यापार घाटा तलभन्दा तल गइसक्यो। तर यिनीहरूलाई के त भने त्यो सोच र ऊ छैन। अनि भाषण गरिरहेछ हामी यो 6 महिनामा, अनि भन्नुहुन्छ ओलीजी के त यो ग्रे लिस्टमा पर्ने चाहिँ प्रचण्डले गर्दा के त भएको हो, उहाँलाई लार लाग्नु पर्ने।
हजुर हजुर
प्रचण्डले गर्दा उहाँ के हेरिरहनु भएको थियो, उहाँले नि त प्रचण्डलाई कहाँ हालेकै हो, काङ्ग्रेसले नि प्रचण्डलाई काम हालेकै हो। मेन कुरा के त भने कसले गल्ती गर्यो भन्ने कुरा रेस्पोन्सिबिलिटी बोकेन हेर्नु। अन्त रेस्पोन्सिबिलिटी बोक्छ, मेरो गल्तीले गर्दा यसो भयो हो भनेर नि। यहाँ कुरा अर्कालाई औँल्याउने हेर्नुहोस्। ओलीजीले त्यो अस्ति भाषण गर्न सुहाउँछ, ग्रे लिस्टमा कसले पारेछ प्रचण्डले। आज 48 सालदेखि त यिनीहरू नै छ नि त राज्य सञ्चालन गर्नु त।
हजुर हजुर।
यहाँ हामीले गऱ्यौँ भन्दैन, त्यसलाई कसरी सुधार गऱ्यौँ भन्दैन। अनि ऊ आयो ओलीले गर्यो, ऊ आयो ओलीले गर्यो, ऊ आयो शेरबहादुरले गर्यो, ऊ आयो गर्यो। अब गरिसकेपछि अब यिनीहरूको चाहिँ के भयो त भन्नुहुन्छ भन्दैन चाहिँ नि। अनि पँधेरामा हाम्रो गाउँघर भन्छ कि स्वास्नी मान्छे झगडा गरे जस्तो झगडा गर्ने, अनि उसले उसलाई बिगारे, उसले उसलाई बिगारे, कसले कसलाई बिगारे थाहा छैन हेर्नु, सबै आफै। अनि हाँसो उठ्दो कुरा के छ भने उही म चाहिँ नि कलेजतिर पढ्थेँ, त्रिचन कलेजमा कहाँतिर पढ्थेँ, मेरो एकजना भानिज हुनुहुन्थ्यो, is no more now है, दुईजना सँगै बसेर बस्थ्यौँ सँगै। अनि आइराख्दाखेरि फाउको बेला थियो भन्दा होइन कि फाउको बेला थियो, मेरो त्यो भानिजको मुखमा चाहिँ कालो दल्दैछ, मेरो मुखमा चाहिँ पहेँलो दल्दैछ कि।
हामीलाई थाहा छैन। अनि त्यो मेरो भानी चाहिँ मलाई देखेर मुर्छा पार्दो रहेछ, उसको मुखमा दल्यो भनेर।
हजुर हजुर।
म चाहिँ उसको मुखमा दल्यो भने हाँसेर गएर हेर्दाखेरि दुइटैको मुखमा दलिएर चाहिँ हाँस्दा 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 भए जस्तै यिनीहरूको पनि के भइसकेको छ त भन्नुहुन्छ भने कोही पनि मुख देखाउन लायकको के त यिनीहरू भएको छैन, बुझ्नु भएन कि।
हजुर हजुर।
र यिनीहरू यति चरित्रहीन भइसकेका छन् कि फेरि मैले तपाईँलाई के देखाएँ भने यस्तो एउटा ऐना बनोस् जुन ऐनामा अनुहार मात्रै नभएर चरित्र पनि आउने हो भने यिनीहरू कोही पनि अब के त त्यो ऐनामा उभिने के त
चरित्र सकियो, तर पनि टिक्न चाहिँ टिकिराखेका छन्।
जब चरित्र होइन, मैले भने टिकाइराखेका छन्, टिकिराखेका छैन, बुझ्नु भएन कि, टिकिराखेका छैन, टिकाइराखेका छन्, फटाइ जबरजस्ती के अरे धक्का ल्याएको छ, बुझ्नु भएन कि।
केले टिकाइराखेका छ? जबरजस्ती। हजुर हजुर
तर कुरा के हुन्छ भन्नुहुन्छ भने जतिसुकै जाने ड्राइभर भयो भने पनि गियरले काम गरेन भने गाडी चल्दैन नि, धक्का लिएर कहाँसम्म पुर्याउने।
हजुर हजुर।
र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा साँच्चीकै भन्ने हो भने साँच्चीकै शासक हुन् भने
हजुर हजुर।
यिनीहरू निन्द्रा नलाग्नु पर्ने, बुझ्नु भएन कि।
यो अहिले चलिराखेको चाहिँ जबरजस्ती पछाडिबाट धकेलेको यो।
जब स्थिति धकेलिराखेको छ जबरजस्ती, हेर्नुहोस् कहीँ हेर्दा पनि के छैन त, कहीँ हेर्दाखेरि शान्ति त छैन। शिक्षा हेर्नु, स्वास्थ्य हेर्नुहोस्, शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, कृषि हेर्नुहोस्, भस्म लिएको बिख आइराखेको छ, राया सागमा सुद्धा बिख भनेर अहिले आइराखेको छ होइन।
हजुर हजुर।
आइसकेपछि अब त्यस्ता चिजहरूमा ध्यान छैन, महँगीको मारले कहाँ पुगेको छ त्यो मतलब छैन।
यो चाहिँ तपाईँको एउटा राजनीतिक चिन्तकको दृष्टिकोणले जुन मूल्य मान्यतामा चल्नु पर्थ्यो त्यो मूल्य मान्यताबाट ट्र्याक आउट भयो उनीहरू।
होइन, जहाँ पनि नर्म्सले काम गर्छ, भन्नु भएन कि।
हजुर हजुर
जस्तो इकोनोमिक्समा भन्छ कि the other thing remain the same भयो भने मार्केट भ्यालु यो हुन्छ भन्छ कि, the other thing same remain the सेमै भएन भनेदेखि त मार्केट भ्यालु जे पनि हुनसक्छ।
हजुर हजुर।
राजनीति नर्म्स पौडेको भए, राजनीति नर्म्स पौडेको भएदेखि चाहिँ अनि ट्र्याक लिन्थ्यो।
दलीय सिद्धान्तका आधारमा तपाईँले लामो समय चाहिँ कङ्ग्रेसमा अनुभव गर्नुभयो, राजनीतिक जीवन बिताउनुभयो, त्यो एउटा नर्म्स भ्यालुको आधारमा चाहिँ दलीय सिस्टम फेल भयो, चल्न नसक्ने अवस्था भयो।
होइन, यहाँ फेल भयो, यहाँ चाहिँ फेल भयो।
फेरि मैले यो प्रश्न किन जोडेको भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ अहिले फेरि उहाँ सक्रिय राजनीतिमा सक्रिय हुने कुराहरू आइराखेको छ। अब एमाले पार्टीको अध्यक्ष नै उहाँ नै बन्ने हो कि भन्ने करिब करिब त्यस्तो निश्चित पनि देखिन्छ। एउटा दलीय राजनीति फेल भयो भनेर तपाईँले भन्दै हुनुहुन्छ, नेपालको सन्दर्भमा चाहिँ त्यो चल्न नसक्ने भयो भनेर भन्दै हुनुहुन्छ। फेरि पूर्व राष्ट्रपति त बडो उत्साहका साथ दुई दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति फेरि पार्टीको अध्यक्ष बनेर अब पुष्पकमलले, बीपी कोइरालाले नै भनौँ अथवा चाहिने शेरबहादुर देउवाले भनौँ, केपी ओलीले हाँक्न नसकेको पार्टी विद्यादेवीले हाँक्छु भन्दै हुनुहुन्छ, सम्भव छ अथवा के कारणले उहाँ राजनीतिमा?
होइन, त्यो तपाईँले त मलाई भन्नुहोस्, उहाँलाई सोध्नु पर्थ्यो होइन, उहाँलाई सोध्नु पर्थ्यो। उहाँले होइन, उहाँले भनेको मतलब उहाँले के त भने उहाँले चाहिँ के राम्रो काम गर्नुभयो राष्ट्रपति भए होला।
तपाईँसँग अलिकति यो अनुभव भएको हुनाले
कम्युनिस्टको राष्ट्रपति बन्नुभयो, नेपालको राष्ट्रपति त बन्नु भएन, एमालेको राष्ट्रपति न रामवरणजी बन्नुभयो न विद्याजी बन्नुभयो, बन्नु भएन नि उहाँहरू त।
नेपालको राष्ट्रपति होइन उहाँ?
र उहाँ त फेरि राष्ट्रपति पनि के त भने त्यो एमाले भित्रको एउटा झुन्नो ग्रुपको राष्ट्रपति बन्नु, त्यति ठुलो उहाँले चाहिँ योगदान दिएर के त यो राज्यलाई च्यालेन्ज मुहार चेन्ज गरिदिनुहुन्छ भनेर कसैले विश्वास गरेको छैन। त्यस कारण नेपाली एउटा उखान छ, बुझ्नु भएन कि, सुखले दुःख खोज्छ, दुःखले मर्न खोज्छ अरे कि, बुझ्नु भएन कि।
हजुर हजुर। त्यसो भन्न मिल्ला त उहाँ नेपालको राष्ट्रपति होइन, नेपाली जनताको एउटा चाहिँ अभिभावक बन्न सक्नु भएन उहाँ।
होइन, नेपालको हो त्यही भएर त भने एउटा होइन, अभिभावक बनिदिए भए त्यो हुँदै हुँदैन थियो नि। अभिभावक बनिदिएको भए तपाईँको आज फेरि त्यहीँ फर्किन्छ र फर्किँदैन फर्किँदैन अरे, जबकि भत्ता छ, सबै कुराहरू छ।
के मोहले उहाँलाई तान्यो त?
उहाँलाई केही होला, अब स्वार्थ होला, केही चाहिने होइन, केही होला।
दुई दुई पटक राष्ट्रपति भइसकेको।
हेर्नु, अब अर्थै नलाउनुहोस् भने यिनीहरू के त भनेदेखि चाहिँ जस्तो यिनीहरूलाई अर्थ लाउनु भनेको चाहिँ नि प्याज कोट्याएर गुजी खुवाउनु जस्तै हो कि, जति कोट्याए प्याजमा गुजी हुँदैन नि। ओलीको विषयमा अर्थ लाउनु, विद्यादेवीको विषयमा अर्थ के अर्थ लाउनुहुन्छ? यिनीहरू के बाँकी छ अब? यिनीहरू त नाङ्गै भइसके है कि।
खेलाडीको हिसाबले, अनुभवका हिसाबले अथवा यो दलीय राजनीतिमा जुन चातुर्यता,
दलीय राजनीति होइन, यो नै गणतन्त्र नै बदनाम गराए यिनीहरूले, भन्नु भएन कि। म जस्तो एउटा मान्छे, पढाइ लेखेका मान्छेले के भन्नु हुँदैन भनेदेखि चाहिँ गणतन्त्र खराब, राज संस्था ठिक, राजतन्त्र ठिक भन्नु हुँदैन मैले, यदि
त्यो सबै सिस्टमको आफआफ्नो एउटा मूल्य मान्यताहरू छन्।
मूल्य र मान्यता हुन्छ, त्यसको सिस्टम हुन्छ, फर्मुला हुन्छ।
हजुर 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 हजुर।
जस्तै A plus B B whole square equal to A plus B plus भनेर चाहिँ नि हामीले अलिअलिमा पढ्थ्यौँ नि, त्यो सम्पूर्ण चिजले फर्मुलाले चले हुन्छ।
Whole square.
र यिनीहरूले डेमोक्रेसीलाई के हेर्ने क्लिप्टोक्रेसी बनाइदियो। हेर्नुहोस्, डेमोक्रेसी क्लिप्टोक्रेसी हो, लिडर भएन डिलर भइदियो हेर्नुहोस्, होइन।
हजुर हजुर।
त्यस कारणले चाहिँ के कुरा के पार्टीका अध्यक्ष होइन दलपति भए, त्यस कारणले पार्टी होइन प्राली भयो। अब प्राली भइसकेपछि त नाफा कमाउनु पऱ्यो, अनि जनता के त मजदुर भयो। हेर्नुहोस्, मजदुरको स्तर त उठ्दैन नि, मालिककै स्तर उठ्छ। यी अनि के त मालिक भए प्राली हुने बित्तिकै जनता मजदुर बनाए, आफू मालिक बने। अनि मालिक बनिसकेपछि यी धनी भए जनता गरिब भयो। हेर्नुहोस् चाहिँ नि, जनता दिन प्रतिदिन गरिब हुँदै जाने, दिनका दिन प्रतिदिन मोटाउँदै जाने, त्यो काहीँ काहीँ संसार। अनि के दिए त भन्नुहुन्छ भन्ने भन्छ के त भन्दैन चाहिँ हामीले गणतन्त्र दियौँ। गणतन्त्रले जनताले के पायो भन्ने कुरा मूल्याङ्कन छैन हेर्नुहोस्।
पूर्व राष्ट्रपति विद्यादेवीको चिन्ता र चिन्तन कहाँनिर देखिन्थ्यो भने यो पार्टी सिस्टमले नेताहरूले चाहिँ यसलाई मूल्य मान्यतामा चलाउन सकेनन्। सङ्घीयताले जुन प्रकारको चाहिँ फाइदा दिनु पर्थ्यो, जनतालाई जुन प्रकारको उत्साह दिनु पर्थ्यो त्यो दिन सकेन। त्यो गर्नको निमित्त, त्यसलाई एउटा ट्र्याकमा ल्याउनको निमित्त गणतन्त्र यो दलीय सिस्टम नै बदनाम गरे यिनीहरूले। अब म आएर चाहिँ त्यो बदनामलाई अलिकति भए पनि माथि उठाउँछु, एउटा सकारात्मक चेतना छर्छु भन्ने कोणबाट लागिरहनु भएको छ।
त्यो होइन, त्यो बेकार होइन, होइन, त्यो के होइन, उहाँको स्वार्थ हो, केही पनि होइन त्यो स्वार्थ।
स्वार्थ उहाँको।
किनभने त्यो गर्ने मान्छेले के सत्तामा बसेका मान्छेले पहिले त बाटो बनाउनु पऱ्यो नि त, होइन होइन होइन।
राष्ट्रपति हुँदाखेरि उहाँले जे गर्नु पर्थ्यो।
म हेर्नुहोस्, म त साँचो कुरा के गर्छु भने एकजना मित्र हुनुहुन्थ्यो, उहाँ धेरै वर्ष नेपाली काङ्ग्रेसभित्रैमा मन्त्री सन्त्री हुनुभयो ठुलो। उहाँले एक दिन मलाई गुनासो गर्नुभयो कि हेर्नुहोस् न त्यहाँ एउटा मान्छे मऱ्यो, त्यहाँ चाहिँ नि थाङकोटसम्म गएर आउँदाखेरि 4 घन्टा लाग्यो भन्दाखेरि मैले हाँसेर भनिदिएको थिएँ, जस्तो कि तपाईँ हुनुहुन्थ्यो त माथि हेलिकप्टरमा हेर्नु, त्यो बाटो त हेर्नु भएन होइन। हेर्नुहोस् यति नलागि राजधानी आउने बाटो हेर्नुहोस्, त्यहाँ राजधानी आउने बाटो कतिवटा हुनुपर्थ्यो भन्नुहोस् त। त्यहाँबाट नै सुरु हुन्छ देश कहाँ पुग्यो भनेपछि। अब विद्यादेवी होइन, अब यही अवस्थामा त पशुपतिनाथै आयो भने पनि गाह्रो छ हेर्नुहोस्।
ए गाह्रो छ।
यसरी कुच्यायो नि देशलाई, धुलो त्यो तानसेनको भाँडा कुच्चिँदा नराम्रो अनुहार देखिन्छ नि, हो त्यही अनुहारमा के त देश पुर्याइदियो हेर्नुहोस् त।
हजुर हजुर। त्यसो गर्दाखेरि त एउटा प्रश्न आएन, स्वयं पशुपति आएर नै चलाउँदाखेरि पनि अगाडि बढाउन सक्ने स्थिति छैन।
यिनीहरू नै बसिरह्यो भने
अब यो स्थितिमा ज्ञानेन्द्र आएर सम्हाल्न सक्छन् त?
होइन, मेरो भनाइ यिनीहरू नै रह्यो भने तपाईँलाई यो पनि विचार गर्नुहोस्, ज्ञानेन्द्र आइसक्दा यी कोही पनि रहँदैन हेर्नुहोस्।
हजुर।
यो पनि फेरि ग्यारेन्टी साथ म भन्छु, यहाँ ठुलो ड्रास्टिक चेन्ज हुन्छ भन्नुभयो भने यो ड्रास्टिक चेन्ज हुन्छ यहाँ।
ए
यो नसोच्नुहोस् कि तपाईँ फेरि त्यही ओली नै ज्ञानेन्द्र हुन्छ, त्यही ओली नै हुन्छन्,
यो चाहिँ तपाईँले जे भनिरहनु भएको छ पोलिटिकल थ्योरी सूचनाको आधारमा कि अथवा अलि बढी अनुमानित हो यो?
यिनीहरू त फेल भयो हेर्नुहोस्। होइन पोलिटिकल उसमै आधारमा हेर्नुहोस्, जनताले विश्वास यिनीहरू नै आयो ढुङ्गा नै हान्नु भन्दा त छैन, एक्लै हिँड्न नसक्ने अवस्था आइसक्यो यिनीहरूको। देशको प्रधानमन्त्री कन्सल्ट हेर्न जान सक्दैन, देशको प्रधानमन्त्री खेलकुदमा उद्घाटन गर्न जान सक्दैन, जहाँ पनि नारा लागेको छ। देशको प्रधानमन्त्री विश्वविद्यालय सभामा भाग लिँदाखेरि विद्युत आफ्ना कर्मचारीले मुख छाड्ने भइसक्यो। आफ्नो जिल्ला जाँदाखेरि मुर्दाबाद र जिन्दाबाद भनेर के त भने तपाईँ के त भने कालो झन्डा देखाउने भइसक्यो। भइसक्यो मोहन शमशेरको पिरियडमा चाहिँ नि क्रान्ति गर्नुभयो, मान्छेले सिकाए मुर्दाबाद मुर्दाबाद भन्ने सिकाइदिएछ कि, अनि मुर्दाबाद मुर्दाबाद भन्ने भद्रकाली पुगेछ नि हेर्नुहोस्।
हजुर हजुर
अनि चाहिँ नि मुर्दाबादको मतलब थाहा छैन हेर्नुहोस्। अनि मोहन शमशेर सोधेछ के भने तिमीहरूले भने सरकार हजुरको जय जयकार मना है कि भने जस्तै अहिलेको परिप्रेक्ष्यमा अब यिनीहरूले चाहिँ के भनेको छ भने त्यो यिनीहरूलाई गाली गरे हामीलाई जय जयकार मना।
हजुर हजुर। यो जुन कुरा तपाईँले भन्नुभयो, तपाईँका सहकर्मीहरूले चाहिँ यसलाई कसरी हेर्छन्, कसरी व्याख्या गर्छन् भने उहाँहरूले चाहिँ यो प्रजातन्त्रमा ढुङ्गा हान्नु, निषेध गर्नु, कालो मोसो दल्नु यो त सुन्दर पक्ष हो, यसले त बेइज्जत होइन अझ हौसला दिन्छ भन्नुहुन्छ।
अस्ति ओलीजी होइन त्यहाँभित्र पैसकेपछि हेर्नुहोस् होइन हौसला दिइहाल्यो नि त, हौसला देश त राम्रो काम गर्नु पऱ्यो नि त होइन। जस्तो मैले गाडी सिक्दाखेरि त्यो ट्र्याक्टरमा लगेर गाडी ठोकेको थिएँ कि पावर टिलर भनेर बाटो हिँड्ने, त अहिलेसम्म पनि डर लाग्छ। मैले गाडी लिएर हिँड्दाखेरि पनि त्यो पावर टिलर देखिसकेपछि डर लाग्छ।
त्यो देख्ने साथ डर लाग्छ।
भनेपछि यिनीहरूलाई त्यो ढुङ्गा हान्नु, जुत्ता माला लाउनु, नाराबाजी तर्सिया भए त देश त राम्रो बनाइसक्थ्यो नि त।
होइन। यो दुर्गतिमा त मैले भनिनँ अहिले तानसेनको भाँडा चाहिँ के त भने कुचिया जस्तो गरी देश बर्बाद गर्थ्यो त, त्यो अवस्थामा पुग्थ्यो त तपाईँको। आज ग्रे लिस्टमा पऱ्यो भने के हुन्छ? पर्ने भइसक्यो त्यो त त्यत्रो रोस्टमबाट ओलीजीले भन्नुभयो, कसले पार्यो त भन्दाखेरि चाहिँ नि उसले चाहिँ नि के त भने प्रचण्डले पारिदियो अरे। हेर्नुहोस् अब भने नि उहाँ त केही पनि थिएन बिचरा, लेम्यान भर्खर प्रधानमन्त्री हुनुभएको छ। त्यस कारण अब यिनीहरूलाई जे भने एउटा उपमहामन्त्री उपमहासचिव भने गेवालीजी गुल्मीतिर गएर अहिले निकै सुध्रिएको छ व्यवस्था। हामी आइसकेपछि उहाँले के सुधार गर्नुभयो जनताले थाहा पाउँदैन। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ, अहिलेको परिप्रेक्ष्यमा यथास्थितिमा रहिरह्यो भने डिजास्टर, यहाँ के सिभिल वारको स्थिति अब के हुन्छ सृजना हुन्छ।
हजुर हजुर।
हेर्नुहोस्, त्यो पनि मैले भनिदिएको छ, यो सिभिल वारको स्थिति देश कहाँ पुग्यो भन्ने कुरा न्यु रोडमा तपाईँ हेर्न जानु सटरहरू टुलेट टुलेट न्यु रोडमा पगडी बिक्थ्यो के चाहिँ तपाईँको भाडावालले भाडावाललाई के हेर्ने थियो त, कति पैसा खायो भित्र अनि दिन्थ्यो पसल है, त्यो चलन थियो। भनेपछि होइन चाबेलमै हेर्नुहोस् कति सटरहरू जम्मै के छ त बन्द छ भनेपछि यस्ता चिजहरू यिनीहरूले हेर्दैन, बुझ्नु भएन कि। र यिनीहरूले हेर्न फुर्सद छैन। किन फुर्सद छैन भने खालि सत्ताको जोड घटाउ, अध्यादेश ल्याउने, अध्यादेश पास गराउने है कि। उहाँ च्यालेन्ज गर्दै हुनुहुन्थ्यो ओलीजी, यदि अध्यादेश यो पास भएन भने यहाँ जे नै हुनसक्छ, अब के गर्न सक्नुहुन्छ उहाँले। र त्यस कारण यो चिज त कसले लग्यो भने यिनीहरूले लग्यो नि, कसै
उहाँहरूको अहिलेको गतिविधि हेर्दाखेरि जो अध्यादेश मार्फत चाहिँ संविधान संसारकै उत्कृष्ट भन्नुहुन्छ, संवैधानिक तवर कानुनी तवरबाट राष्ट्र चलाउन सक्नु भएन, उहाँहरूले अध्यादेश मार्फत अगाडि लगिरहनु भएको छ एउटा पाटो।
यदि हो
अर्को चाहिँ जो अहिले असन्तुष्टिका स्वरहरू र उहाँहरूले जसरी राष्ट्रलाई अगाडि बढाउनु पर्थ्यो त्यो गर्न नसकिसकेपछि जो जनतामा एक प्रकारको निराशा अनि त्यो बाहिर जुन प्रकारको चाहिने चरम स्थिति देखिएको छ त्यसलाई नियन्त्रण गर्न चाहिँ सामाजिक सञ्जाल विधेयकद्वारा त्यसलाई कन्ट्रोल गर्न खोज्दै हुनुहुन्छ।
होइन त्यही हो, नसकेपछि के अन्त ढोकाबाट चाहिँ नि आउनु नसके झ्यालबाट पस्नु परेन, ढोकाबाट त्यो के हुन्छ भने अध्यादेश आउनु भने त के त भने त्यो अध्यादेश भने इमर्जेन्सी डोर हो। के कुरा के सदन विशेष परिस्थितिमा के त भने नै अध्यादेश आउँछ।
विशेष परिस्थितिमा। हजुर
त्यो के अध्यादेशको परिकल्पना के हो त भने नगरी नहुने, त्यो के त भने व्यवस्था छैन, ऐनमा पनि व्यवस्था छैन, के पनि व्यवस्था छैन भनेपछि अनि त्यसै अध्यादेश लिएर आएर अनि सदन बसेको 60 दिनभित्र के त त्यो पास गराउने, अथवा पास गराउने त फेल गराउने।
हजुर हजुर।
हेर्नुहोस्, फेल भयो भने कामै लागेन, पास भयो भने कानुन भयो। अब यिनीहरू के छ भनेदेखि चाहिँ सदन दाग्दै दाग्ने बेलामा चाहिँ अध्यादेश ल्याउँछ। हेर्नु
प्रतिपक्षी दलले त विरोध गरिराखेको छ, तर इनकेस
होइन, कहाँनिर होइन, प्रतिपक्षी छैन। तपाईँ केही कुरामा मलाई लाग्छ कि छैन भने कि कहाँनिर च्याप्प च्यापिदिन्छ, खबरदार नि प्रचण्डजी होस गर्नु, त्यो क्यान्टोनमेन्टको के त फाइल त खुल्न आँटेको छ नि भनेपछि माइबाप मलाई के त अब शेरबहादुरजी अर्कै होला, शेरबहादुरजी वा आर्जुलाई यो चलाइदिन्छु नि भन्ने बित्तिकै यिनीहरू उफ्रिन्छन् उफ्रिन्छन्, के भयो त एमसिसीमा के भयो, कति उफ्रिएको थियो, हात काटिदिन्छु यसो गरिदिन्छु भने होइन, देव गुरुङदेखि लगाई सबैले काटापत्ते रातारात के हो त नाटक के गरे भने नौ बुद्धि के गरे त चाहिने टिप्पणी, यिनीहरूले व्याख्यामा टिप्पणी अमेरिकाले त मानेन नि त।
प्रतिपक्ष छैन अहिले, त्यस्तो परिस्थिति भयो भने त 12 बुँदे व्याख्यात्मक टिप्पणी।
एमसिसी कसरी पस्यारेछ भन्ने कुरा त सारा अनुदान कटौती गर्दा युएसएलले गर्ने लगानी जम्मै कटौती गर्यो, तर एमसिसी चाहिँ होइन भन्दैन नि त।
हजुर हजुर।
त्यसको उद्देश्य त के त? अनि कोही चारपाटे मुडेर मलाई निकालिदिनु भनेको थियो, कोही अब को को निक्लिने हो नि त अब, मलाई थाङकोट कटाइदिनु भनेको थिएँ, अब को को चाहिँ निस्किने हुन् भने र त यिनले जे बोले नि हुन्छ कि धतुराई भन्नुपर्छ कि मैले नखाने चिज खाएर बोली भन्नुपर्छ। र त्यस कारण कुरा के छ भने मैले भने जब नर्म्स पक्रिँदैन हेर्नुहोस्, बुझ्नु भएन कि जब प्लेनलाई र्याडरले समात्दैन भने प्लेन हराउँछ रे
हजुर हजुर। त्यो दृष्टिकोणबाट हेर्दाखेरि त महाकाली सन्धि जसरी पास भयो, एमसिसी जसरी पास भयो, त्यो कोणबाट हेर्दाखेरि त यो विधेयक पनि अगाडि बढ्छ,
हो। अब तपाईँले त्यही त होइन भने यहाँ प्रतिपक्षी छैन, प्रतिपक्षी छैन भने
विधेयक त अगाडि बढ्ने भयो नि त।
होइन, विजय गाडी बढ्छ, उनीहरूले पास पनि गराउँछ।
किन गराउँछ भन्नु चाहिँ मैले भने खबरदार भनिदिने बित्तिकै त, नत्र भने के त भने संसारमा गणतन्त्रमा मिलेर चुनाव लड्छ।
हजुर हजुर,
अहिले सांसदहरू के छ भन्नु त वर्णशङ्कर भनेको छु मैले, कुनै पार्टीको प्रतिकूल सबैले सबैलाई भोट हाले चाहिँ त्यो काङ्ग्रेस हुन्छ, सक्यो नि।
सकियो। हजुर हजुर
पार्टी व्यवस्था केही छ, सबैले मिलेर सबैले भोट मागे। काङ्ग्रेसले हँसिया हतौडामा माग्यो, हँसिया हतौडे रुखमा माग्यो भनिसकेपछि अब कुनै कुनै ठप्पै लागेको छैन त्यो त वर्णशङ्कर। र यो झुन्ड ग्रुप के हो त अपराध लुकाउनुको लागि के त झुन्ड ग्रुप भन्नु भएन कि। एकतिर के त मान्छे धरौटीमा छुट्या छ, अर्कोतिर हाम्रो मान्छे निरापराधी भनेको छ होइन, सदनमा पहन दिनुपर्छ भनेको छ। अब गाई जात्रा के हो कुन्ने, न्यायाधीशले भन्दाखेरि के त उहाँलाई निरपराधी भन्न नदेखिने भयो हुनाले प्रमाणको आधारमा यति धरौटी राखी भनेको छ, भन्नु भएन कि। त्यसैमा के गरिरहेको छन् त सदन बहिष्कार गरिरहेको छ, फेरि बाहिर निस्किएको छ, फेरि भित्र गएको छ।
हजुर हजुर।
राजनीति भयो, अब राजनीति त भएन।
यो परिवर्तनको विषयमा अलिकति प्रश्न पारिदिनु होला।
भन्नुहोस् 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 ल।
जस्तै नेपालमा एउटा राजनीतिक कोर्स अथवा संवैधानिक राज संस्थाको जो कुरो भइराखेको छ, अहिले नेताहरूको पार्टीहरूको गतिविधि हेर्दाखेरि अलिकति फरक देखिन्छ र राज संस्थाको विरोधमा प्राय सबै पार्टीहरू एक ठाउँमा उभिएको देखिन्छ। यस्तो परिस्थितिमा परिवर्तन कसरी आउँछ?
होइन, एकै ठाउँ उभिया त्यो 3-4 जनाभन्दा अरू उभिया छैन अब, त्यति हो।
3-4 जना मात्र?
अब अहिले आर्य बाबा कम्युनिस्टका खममा तपाईँले ओली सुन्नु भएको थियो, तपाईँ त केटाकेटी हुनुहुन्छ, तपाईँहरूलाई थाहा छैन। कम्युनिस्टका प्रवर्तक भनेर त अहिले मैनाली ब्रदर्सलाई भने हो, हेर्नुहोस् मैनाली ब्रदर, यो ओलीहरू दुनियाँ पछि आएका हुन् सबै।
मैनालीजी, हजुर हजुर
हामीले सुनेको हो त मैनाली ब्रदर्स।
हजुर हजुर।
सिबी मैनालीले के हो त जेल खनेर बाहिर निस्कियो, राधाकृष्ण मैनालीले यसो गर्यो भनेर सुने त्यही नै हो नि त। आज मैनाली ब्रदर्स आइसक्यो भने आज भीम रावल जस्तो मान्छेले के भन्थ्यो थाहा छ? के भन्यो उसले? बरु राजाको पिरियडमा राजाको भाइले सुन स्मग्लिङ गरे भनेर हरिराज कुमारबाट पच्युत गराएर त्यो बेलाको आइजीलाई जेल हालेर उसको एडिसीलाई जेल हाल्यो भनिसकेपछि त्यतिसम्म न्याय हुन्थ्यो। अहिले के त भनेदेखि चाहिँ ओली बाका नजिक पर्ने मान्छेलाई कसैले कानुन लाग्दैन होइन।
तर उहाँले पनि त त्यो कति बेला, हजुर, तर उहाँले कति बेला भन्नुभयो भने जब एमाले पार्टीबाट ओलीले कारवाही गरेर चाहिँ साधारण सदस्य समेत नरहने गरी निकालिदिए, त्यसपछि बल्ल उहाँलाई चेतना फुर्यो अथवा बाध्यता भयो।
उहाँले पनि मैले भने उहाँले ठिक भन्नु भने होइन, त्यही त मान्छे होइन
त्योभन्दा अगाडि त उहाँले राजाको पक्षमा त एक शब्द बोल्नु भएको छैन।
होइन त्यो त्यही त भने त तपाईँको आखिर त कुरो जहीँ फटाएर रहेछन् नि त भने, जब आफूलाई साँच्ची पछि साँचो कुरा बोल्दो रहेछन् नि त। मैले त्यही भन्छु, उहाँ पनि त राजा निकालीमा सही गर्ने मान्छे हो नि त। तर ओली जसरी चाहिँ नि डिक्टेटर भन्नुभयो, उहाँ ओलीको ठाउँमा उनी भए पनि बन्थे त्यही। तर मैले भन्न खोजेँ है,
थाहा थिएन उहाँलाई कम्युनिस्ट पार्टीहरूको जन्म कसरी भयो, त्यहाँभित्र कस्तो खालको चलखेल हुन्छ थाहा थिएन उहाँलाई।
ओ मैले भन्न खोजेँ त्यही अब होइन, त्यो पढ्नु पर्ने थियो है। मार्क्सले के भन्यो, कसरी कम्युनिस्टहरू कसरी क्रिएट भयो त पढ्नु पर्थ्यो। मैले त्यही भने कि तपाईँको के त अन्तिम अवस्था त यिनीहरूले धोका दिए त हो रहेछ भन्ने थाहा भयो नि त।
हजुर हजुर।
यिनीहरूले आएर राजा चाहिन्छ भन्नु भने त विश्वेश्वर प्रसाद कोइरालाले त जहिले नै संविधान राजतन्त्रको विषयमा, संवैधानिक राज संस्थाको विषयमा के गर्छ चाहिँ नि
एउटा जटिल प्रश्न जन्माएन त, जसले हिजो राजा
भनेपछि यिनले धोका दिएर रहेछन् भन्ने कुरो थाहा भएन।
फाले राजालाई धोका दिए, अब तिनै मानिसले राजा चाहिन्छ भन्दाखेरि फेरि राजालाई धोका दिँदैन नि मानिसले।
होइन, अब राजाले धोका, राजाले विश्वास गर्छै गर्दैन त्यो त भोलिको कुरा हो कि, भन्नु भएन कि। र त्यस कारण राजा पनि त त्यो ट्र्यास त होइन, ट्र्यास त होइन नि त।
हजुर हजुर
जो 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 कुडा काप्चा जम्मै के त सम्हाल्ने त होइन त्यो त। त्यस कारणले चाहिँ कुरा के त भने जब भित्र पस्ने केही पनि देख्दैन हेर्नुहोस्, बाहिर आइसकेपछि आखिर आएर धोका त दिया हो रहेछ नि त।
हजुर हजुर
त्यही बेलामा भन्ने भए राज संस्था चाहिँ जस्तो विश्वेश्वर प्रसाद कोइरालाले अन्तिम बेलासम्म भन्दै गयो नि, संवैधानिक राजतन्त्र के त चाहिने काङ्ग्रेसको ऊ भित्रै पर्थ्यो। जस्तो कृष्णप्रसाद भट्टराईले के त भने जब काङ्ग्रेसले जब गणतन्त्रमा जाने निश्चित गरेपछि कृष्णप्रसाद भट्टराईले राजीनामा गर्नुभयो, राज संस्थाको अपरिहार्यता काङ्ग्रेसलाई थाहा रहेछ नि त।
हजुर हजुर।
र त्यस कारण आज म पनि राजाको किन वकालत गरेर राखेको छु भनेदेखि चाहिँ म त विश्वेश्वर बाबुको चेलो। आज बिपिपिजा राष्ट्रिय समाज भन्ने हाम्रो एउटा ऊ छ नेटवर्क,
तपाईँको दृष्टिकोण त चिन्तन त छुट्टै छ, राष्ट्रलाई अलिकति केन्द्रमा राखेर, राष्ट्रको आवश्यकतालाई केन्द्रमा राखेर यी कुराहरू गर्दै हुनुहुन्छ।
र त्यस कारणले अब अहिले सबै ठाउँमा आयो नि त। यिनले कत्रो
तर अब एउटा जटिल प्रश्न अथवा विश्वासकै कुराकानी गर्ने हो भने हिजो आन्तरिक रूपमा जुन जुन शक्तिले, जुन जुन व्यक्तिले राजा फाल्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेले, राजालाई धोका दिए, अब ती व्यक्तिलाई कसरी विश्वास गर्ने एउटा यो पाटो पनि छ।
यत्रो धोका दिने
अर्को बाह्य शक्तिको कुराकानी गर्ने भने इन्डियाको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। अब त्यही इन्डियालाई फेरि कति विश्वास गर्ने, यसले त एउटा जटिल प्रश्न। र बाहिर अलिकति बुझेका मानिसहरूले, जो मानिसहरूले राजा चाहियो भनिराखेका छन्, जुन शक्तिले फेरि राजालाई चाहिँ बोलाएर वार्ता गरिरहेको छ, राजा इन्डियामा पटक पटक गइरहनुहुन्छ, ती शक्तिले अलिकति बचेको बिउ पनि सिद्ध्याइदिन्छ। यो कोणबाट पनि हेरिएको छ। आँखा चिम्लेर विश्वास गर्ने आधार छ कि छैन, फेरि धोका दिँदैनन् भन्ने के छ, यो कोणबाट पनि चिन्ता र चिन्तन चाहिँ भइराखेको छ।
होइन, धोका दिने धोका दिए पनि धोका खाने धोका खानु हुँदैन, बुझ्नु भएन कि। अब राजा पनि त निकै परिष्कृत भयो होला 16-17 वर्षमा। त्यस कारणले अब के त भने नेगेटिभ मात्रै जाने अवस्था छैन। अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि बचेको संस्था त्यही हो है।
हजुर हजुर।
राजा ज्ञानेन्द्रले असाध्यै राम्रो गर्यो, राज संस्थाले असाध्यै राम्रो गरेर उल्का भयो भन्न खोजेको होइन। बच्या संस्था त्योभन्दा त्यो के त भने महादुष्ट निस्किसकेपछि र चाहिने के त भने उही गणेश मान्जीले भन्नुहुन्थ्यो कि काङ्ग्रेसले नि राम्रो काम गरिया त होइन, र एमाले चाहिँ महाचोर, काङ्ग्रेस चाहिँ चोर भयो हुनाले महाचोरभन्दा चोरै राम्रो भनेर अलि राम्रो हो भनेर भोट हाले भने जस्तै
चोर अलि राम्रो भनेको एमाले भन्दा काङ्ग्रेस अलि राम्रो।
भनेर भोट हाले भनेर गणेश मान्जीले भने यो भने जस्तै अहिलेको परिप्रेक्ष्यमा फार बेटर चाहिँ के छ, यो चेन्ज व्यवस्था चेन्ज हुनु पर्यो।
हजुर,
भोलि चाहिँ को चाहिँ नि अब यसो हुन्छ उसो हुन्छ, डार्क साइड नहेर्नु भन्नु भएन कि योभन्दा फार बेटर हुन्छ।
भनेको यो चाहिँ परिस्थितिले ल्याएको।
यो परिस्थिति समयले ल्याएको हो यो
अब राजाको भूमिका चाहिँ कस्तो रहला, परिवर्तन कस्तो रहला, निष्कर्षमा बताइदिनुहोस् त।
होइन। त्यो त भोलि हेर्नु, नजन्मिया बच्चा, अब नजन्मिया बच्चाको के त भने अब उ गरेर के गर्नुहुन्छ, बच्चा जन्मिनु खोजिरहेछ, फेरि प्रसव बेलामा छ, बच्चा जन्मिन्छ, त्यो
बच्चा जन्म्या छैन र प्रसव पीडामा छ, के जन्मिन्छ, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ?
ए छोरा जन्मिन्छ राम्रो जन्मिन्छ, छोरी जन्मिन्छ राम्री जन्मिन्छ, छोरा जन्मिन्छ राम्रो जन्मिन्छ। राम्रो गर्नुहोस्, यो देश अगाडि बढ्छ। देश बिग्रेको छैन, मान्छे बिग्रिया हुन्, मान्छे बिग्रिया मान्छे जान्छन्। देश बिग्रिया भए म किन बिग्रिया छैन भने बुढा नीलकण्ठ त्यहीँ छन्, पशुपतिनाथ त्यहीँ छन्, हेर्नुहोस् ती सरिया छैन, जहाँको त्यहीँ छन्। मान्छे बिग्रिन्छ, राणा बिग्री राणा गए, पञ्च बिग्री पञ्च गए, यी बिग्री यो जान्छन्, तर देश केही भएको छैन।
अब जन्मिने बच्चा चाहिँ स्वस्थ जन्मिन्छ,
आशामुखी हुनुहोस्, सुखद भविष्यको परिकल्पना गरे हुन्छ।
अब जन्मिने बच्चा चाहिँ हेल्दी स्वस्थ जन्मिन्छ।
हेल्दी स्वस्थ जन्मिन्छ, एकदम एकदम स्वस्थ जन्मिन्छ। त्यसमा
बन्ने राजा चाहिँ ज्ञानेन्द्र नै हो,
राजा बने ज्ञानेन्द्रै हो, अरू होइन। त्यो पनि नाति त्यतापट्टि पनि म जान्न।
त्यसपछि नातिको पालो हो।
त्यसपछि के हुन्छ भोलि कसरी होइन, past is already past, future is uncertain, present time is the most important भन्छ कि।
मैले यो प्रश्न किन जोडेको भने नि, होइन, तपाईँहरू जसरी लागिरहनु भएको छ अहिले त्यसरी नै, त्योभन्दा पनि अझ अब्बल रूपमा चाहिँ कार्यक्रम नै गरेर डाक्टर जगमान गुरुङ, उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति पनि हुनुहुन्छ र उहाँले त एउटा प्रक्षेपण नै गर्नुभएको छ, भविष्यवाणी नै गर्नुभएको छ, घोषणा नै गर्नुभएको छ।
उहाँ अब 78 वर्ष मान्छे होइन, उहाँले घोषणा गरिसक्नु गर्नु सबैले भन्न थालेछ। अब सिपी मैनालीले भने नि राज संस्था आएन डिजास्टर
असारको अन्त्यसम्म, 2082 को असारको अन्त्यसम्म राजा जसरी भए पनि स्थापना हुन्छ।
होइन, त्यो चाहिँ जगमान गुरुङको भनाइ। उहाँ चाहिँ ग्रह पनि हेर्नुहुन्छ, असारसम्ममा भएन भने नभूत न भविष्यति भन्नुहुन्छ उहाँ त है, त्यसरी नै भन्नुभएको छ,
हजुर हजुर, त्यसो पनि भन्नुभएको छ उहाँले। फेरि ज्ञानेन्द्रपछि बन्ने राजा नाति हो, हृदयेन्द्र हो पनि भन्नुभएको छ। त्यस्तै हो
त्यो अब कसरी भन्ने मैले त जगमानलाई सोध्नु न फेरि।
होइन? तपाईँहरूको दृष्टिकोण चाहिँ के हो भन्न खोज्या?
हाम्रो दृष्टिकोण चाहिँ जे हुन्छ योभन्दा फार बेटर हुन्छ भन्नु भएन कि।
हजुर,
यिनीहरू आफू मात्रै बदनाम भएनन्, यिनीहरू के भयो त भन्नुहुन्छ भने व्यवस्थैलाई बदनाम गरायो। हेर्नुहोस्, त्यो चाहिँ ठुलो कुरा चाहिँ आफू बदनाम हुँदा ठिकै, त्यो व्यवस्थै बदनाम गराइदियो कि। र त्यस कारणले चाहिँ नि त्यसमा मान्छेमा के हो त भने राजनीतिप्रति वितृष्णा, नेताप्रति वितृष्णा आउनु के कसले गरायो भने यिनीहरूले गरायो।
भनेको उहाँहरू चाहिँ तपाईँका पूर्व सहकर्मीहरू, उहाँहरू आफू त बदनाम हुनुभयो, व्यवस्था पनि सँगसँगै लानुभयो।
व्यवस्था सँगसँगै लगिदिनु भयो, त्यो अवस्था आयो।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु। अलि लामो समय पछाडि यसपटक कुराकानी भयो।
हस्, thank you, thank you, हस्।
Himal Online TV।